भतिजको बाइक चाहिँ रहेछ है। भतिजसँग पनि छैन अरे के पैसा, मसँग पनि छैन नि त। भतिजले खुवाउँछु भन्नुभएको थियो, अनि फेरि भतिजले सोच्नु भएछ मसँग पैसा छ भनेर, बेइज्जत भयो है।
म सहरको बिचमा, म आमा होइन, म सहरको बिचमा एक्लै भयो आमा। अरू ठाउँमा चाहिँ हाफ प्लेट मोमो माग्ने अनि एक बोतल आइहाल्छ, त्यसरी खाइ अगाइहाल्छ, ढुक्कै हो।
झोलले होइन? हामी मान्छे सिम्पल हो कि, हामी जे खाए पनि अगाउँछौँ।
यस।
अहिले फेरि मोमो पाएन, चटपटे नै भए पनि खाइदिन्छौँ होइन? है भतिज?
यस।
हेलो एभ्रिवान, welcome छ मेरो च्यानलमा सबैजनालाई। मैले चाहिँ धेरै पछि म आज भ्लग बनाउँदैछु। म चाहिँ आफ्नै प्रब्लममा एकदमै फसिरहेको छु, त्यही भएर भ्लगहरू बनाउनु पाएको छैन केही समयदेखि होइन। भ्लगहरू बनाउनु पाएको छैन, बनाएको पनि छैन। अब चाहिँ म भ्लगहरू बनाउनु सुरु गर्दैछु। आज चाहिँ म अनामनगरतिर जानुपर्ने छ, यहाँ सानो काम छ, एकजना दाइलाई भेट्नु छ। मेन कुरा भन्दाखेरि चाहिँ आज आमा खुवाउने औँसी भन्छ क्या र आमाको मुख हेर्ने दिन। मेन कुरा चाहिँ आज सम्पूर्ण देश विदेशमा रहनुभएको विश्वभरिको आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्छु होइन। अनि उहाँहरू जतिको महान चाहिँ कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई, किनभने आमा भनेको आमा हो, आफ्नो बच्चाको लागि आमाले जे पनि गर्न सक्नुहुन्छ है। अनि आज चाहिँ मेन मदर्स डे रहेछ। म चाहिँ आज बिहानै आमाकोमा, त्यो पर आमाकोमा गएको थिएँ। मेरो मम्मी चाहिँ अलिक टाढो हुनुहुन्छ, त्यही भएर फोनमा कुरासुरा गरेँ मम्मीसँग एकछिन। अनि आमा पर हुनुहुन्छ, आमालाई पनि एकछिन भेटेर आएँ होइन। आज दिन चाहिँ यस्तै भइरहेको छ। अनि सम्पूर्ण विश्वभरिको जति पनि आमाहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि आमाको रेस्पेक्ट चाहिँ हामी सबैले गर्नुपर्छ। आमा भनेको महान हुनुहुन्छ होइन। आमाले गर्दा त हामीले यो दुनियाँ देख्न पाइयो, संसार देख्न पाइयो। अहिले हामी बाँचिरहेको छौँ आमाले गर्दा। मलाई चाहिँ त्यस्तो लाग्छ है। फेरि बाउ चाहिँ केही पनि होइन भन्नु खोजेको होइन, बाउको पनि ठुलो हात छ होइन। आज चाहिँ मदर्स डे भएको कारणले सम्पूर्णलाई चाहिँ म ह्याप्पी मदर्स डे भन्दै म चाहिँ आज जाँदैछु बाहिरतिर। काठमाडौँमा चाहिँ पानी आज चाहिँ एकदमै मदर्स डे भएर होला सायद, धरती माता खुसी भएर होला, धरती पनि भिजिरहेछ, पानीहरू परिरहेछ। म चाहिँ छाता ओढेर जाँदैछु। धेरै भइसक्यो म हराएको है, भ्लगहरू बनाउनु पाएको छैन। सबैजनाले माया त मारिदिनु भएको छैन नै होला है। अनि धेरै मिस गरिरहेको छु, सबैजनाले मलाई धेरै माया गरिदिनु भएको थियो। त्यही भएर म तपाईँहरूले यति धेरै माया दिनुभएको छ, अनि म टाढो जानै मन लाग्दैन कि। भ्लग चाहिँ म जुनै हालतमा पनि बनाउँछु भनेर सोचिरहेको छु है त। म चाहिँ यहाँनिर भतिजलाई पर्खिरहेको छु। म जानुपर्ने ठाउँ चाहिँ भतिजले मलाई पुऱ्याइदिनुहुन्छ। एकजना मान्छेसँग भेट्नुपर्ने छ, उहाँको दाइ भन्नुहुन्छ क्यारे, उहाँसँग भेट्नुपर्ने छ। म चाहिँ भतिजलाई यहाँ पर्खेर बसिरहेको छु। जाडो भइरहेको छ आज, त्यही भएर ज्याकेट लगाइरहेको छु मैले चाहिँ। ल भतिज त स्कुटी लिएर आउनुभएछ त। भतिज के हो पारा तपाईँको? यतातिर राज गरेर बसिराख्नु भएको रहेछ त। अँ भयो भयो। भतिज त यतातिर पो कुदिनुहुन्छ क्या, अनामनगरतिर पो स्कुटी लिएर। फेरि रे यतासम्म फेरि रे। ओके, भतिजले चाहिँ अब मलाई उहाँको दाइ भएकोमा भेट्नु पुऱ्याइदिन्छ। म जाँदैछु दाइलाई भेट्नुलाई। भित्रै पर्छ क्या भतिज? अनि तपाईँ त के यतातिर राज गर्दै बसिराख्नु भएको छ त स्कुटी कुदाउने? हाँ, काँडाघारीलाई छोड्नु भएको? काँडाघारी छोड्नु भएको? औ कम्ती चिसो छैन है पानी परेर। भिडियो एडिट गर्दै हुनुहुँदो रहेछ भतिजले। तपाईँलाई धेरै टाइम लाग्छ है भतिज एडिट गर्नुलाई? केही बेर। म चाहिँ भतिजसँगै जानु पऱ्यो भनेको एउटै ठाउँ जाने भएर, अनि सँगै जाऊँ न त भतिज भनेर एकछिन पर्खिनु न काकी भन्नु भएर पर्खेको। भिडियो एडिट गर्दा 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 सक्नु भएन उहाँले चाहिँ, कति ढिलो हिँड्नुभएको। ए
ओके, अब मेरो सर्ट सुरु भयो। के मजा आइरहेछ यार हिरो।
हेलो भाइ, तपाईँलाई welcome छ मेरो च्यानलमा।
नमस्कार सबैलाई।
तपाईँ त मेरो पक्कै पनि भाइ नै हुनुहुन्छ होइन?
भाइ नभन्नु न,
हँ?
म भाइ नै हो।
सर भन्नु, सर।
ए
होइन, उमेरले भाइ नै हो।
सर,
म चाहिँ बाहिर जान लागेको, सो यस्तै छ हालत, अनि त्यही भएर सर्ट्स लाउँदैछु कि।
ए बाहिर जानु लाग्नुभएको? ए अहिले चाहिँ कहाँ गएर आउनुभएको तपाईँहरू?
अहिले हामी चिया खाएर आएको।
चिया खाएर आउनुभएको? ए
गर्मी छ तै पनि चिया त खानु पऱ्यो कहिले काहीँ भनेर नि।
अँ सरी, मैले तपाईँलाई भाइ भने है, सर भन्नुपर्ने अरे भतिजले भन्दै हुनुहुन्छ।
ठिक छ।
अब म त फेरि जसलाई पनि भाइ दिइहाल्ने हो नि त फेरि।
यस्तो हो नि त, कस्तो भन्दाखेरि चाहिँ भाइलाई भाइ, दाइलाई दाइ नै भन्ने हो।
हजुर।
हो, दिदीभाइको सम्बन्ध भनेको त्यस्तै हो, सर भने पनि कुरो एउटै हो होइन।
हजुर।
जस्तो मान्छेले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो ठुलोलाई गर्ने सम्मान सत्कारमा फरक पर्ने हो कि।
हजुर, हो नि।
एउटा भाइ भनेको त मायाले भने हो नि त।
हो नि त, हो नि त।
ल।
ओके, हामी चाहिँ अब काम पनि सक्यो, मेरो काम पनि भयो, भतिजको काम पनि भयो, अब चाहिँ घर जाँदैछौँ हामी। ओके, म चाहिँ भतिजले किन बोलाउनु भएछ भनेको त भतिजको जुत्ता खोल्ने ठाउँ चाहिँ यहाँ रहेछ के। अनि जुत्ता चाहिँ लगाएर आउनुभयो है भतिजले। भतिजको प्यान्ट छैन अरे, प्यान्ट फाटिरहेको छ अरे, त्यही भएर एउटा प्यान्ट चाहिँ गिफ्ट दिनुपर्ने छ गुरु दक्षिणामा। भतिज रात परिसक्यो, 5 बज्नु लागिसक्यो, कस्तो भोक लाग्यो मलाई।
आउनुपर्छ ल। घाम लागिरहेको छ कि रात?
खाजा खुवाउनु न आज? केही पैसा छैन होला है बिचरा, खाबा पैना खाबा हिँगे बिचरा।
खुवाउने खुवाउने हो, उतै खानुपर्छ। छ।
हाम्रो भतिज हेर्नु त, सुटिङबाट हिजो पनि यही लुगा लाउनु भएको रहेछ क्या र, आज पनि यही लुगा। अनि त नहुँदा कस्तो भइरहेछ तपाईँलाई?
अनि त नहुँदाखेरि, अनि त नहुँदाखेरि अब
अँ, कपडा धोइदिने मान्छे छैन नि त, अनि फोहोर लुगा लाएर हिँड्नुहुन्छ हो?
कपडा आफै धोइहाल्छु नि। अँ,
अलिक सरसफाइ बनाएर हिँड्नु पर्दैन? यस्तो चिरण राई अफिसियल यत्रो सेलिब्रेटी जस्तो मान्छे भएर के हो यस्तो कपडा फोहोरै फोहोर? अरे
कपडा धुनु नभएको मात्रै हो,
हो,
नभएको भन्दा पनि अब टाइम त अति पनि छ नि, जति जति पनि छ नि मसँग। अब त्यत्रो दिनभरि बिहानभरि बसिरहेको हुन्छु, टाइम त अब फ्री नै हुन्छु भन्दा अब त्यही भ्लगहरू बनाइरहेको छु।
अल्छी मान्नुहुन्छ क्या अरे क्या?
अनि
अनि के, अनि त अहिले गाउँमा छैन बुहारी, अनि छोरी र बुहारीलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
अँ मिस गरिहाल्छ नि जसलाई पनि।
जानुहुन्छ अब गाउँमै भेट्नु?
म गाउँ जान्दिनँ, उनीहरू आउँछ अब कहिले आउँछ, एक दुई महिनापछि आउँछ होला।
ए, अनि तपाईँको कामहरू कस्तो चल्दैछ?
मेरो कामहरू बिस्तारै मिलिरहेको छ जिन्दगीको हिसाब।
राम्रै चलिरहेको छ है भतिज?
अँ, कलाको मथनी अँ भनेको तपाईँको सुनेको थिएँ, भ्लगमा हेरिरहेको थिएँ अस्ति, बवाल थियो।
हजुर, बबाल थियो।
अनि तपाईँलाई चाहिँ कस्तो, ए म सोध्नु, म भ्लग बनाएको हो।
ल यहीँबाट बनाउनु तपाईँले त,
ए ठिक छ, ठिक त हुन्छ।
म पनि खिच्दैछु, भतिज पनि खिच्दै हुन्छ।
अनि तपाईँलाई अति गाह्रो अप्ठ्यारो भइरहेछ, अप्ठ्यारो भइरहेछ भ्लग बनाउन फेरि?
हजुर के? अँ, फेरि स्टार्ट गर्नु लागि चाहिँ अलिकति कस्तो कस्तो भइरहेछ होइन।
हामी दुईजना भ्लगर हो, अनि उहाँहरूले चाहिँ हेर्दै हुनुहुन्छ हामीलाई, के हो यिनीहरूमा यो त चिनेको पनि छैन यार, त्यस्तो भाइरल पनि होइन, यिनीहरूको आँटलाई चाहिँ मान्नै पर्छ भनेर उनीहरूले है, त्यस्तो लाग्छ।
म हामी चाहिँ फेरि भतिज र म भएपछि चाहिँ रोटै कब्जा गरिदिन्छौँ है भतिज, एकदमै रमाइलो हुन्छ।
अँ त्यही त, अँ
जे होस् भतिज, मलाई कस्तो है, म कति दिन भइसक्यो नि त मजाले यसरी खुलेर नहाँसेको है, तपाईँसँग बोलेको त हाँस उठिहाल्छ।
अँ
अनि एकदम भतिजले चाहिँ कमेडी पारामा भए पनि जे गरेर पनि हँसाइदिनुहुन्छ क्या, ठिक लाग्छ मलाई भतिज।
ठिक छ। अनि
भोक चाहिँ लागिरहेछ, खाजा चाहिँ के खाने हो थाहा छैन।
अँ के खाने, चटपटे पानीपुरीहरू?
होइन, त्यस्तो चाहिँ नखाने हौ, पेट दुखिरहेछ हौ मेरो त।
पेट दुखेको, कसरी पेट दुखेको त?
होइन, ग्यास्ट्रिक छ कि मलाई, त्यो अम्लो पिरो बेसी खानु हुँदैन क्या आजकल, त्यो पहिला पहिला धेरै टुपियाम खाएर होला है सायद, फेरि मलाई सन्चो पनि छैन नि त।
अँ आजदेखि चाहिँ म टिकटकमा लाइभ बस्ने हो
ए ल,
एक महिनासम्म।
गुड लक तपाईँलाई, लाखौँ लाख पैसा कमाउनु होला। तपाईँसँग त लाइभमा बस्दा पनि पैसा कमाउनु होइन अरे।
पैसा कमाउनु होइन, पैसा कमाउनलाई होइन।
अब हामी त भ्लगमा नभेटेको पनि धेरै भयो। अब म पनि कुन आइफोन
आम्मामा, कुन फोन हो? खतरा आउँदो रहेछ त्यहाँ।
के को आइफोन हुन्छ हौ, एउटा फोन पनि किन्नु सकेन भतिज, के गर्नु है। युट्युबको पैसा आयो भनेदेखि यसो एउटा मोबाइल चाहिँ कतिले किन्नु पऱ्यो भनेको
1 लाख आउँदैछ, तपाईँले आइफोन 11 किन्नु न।
1 लाख चाहिँ होइन है। युट्युबको पैसा आयो भने एउटा मोबाइल चाहिँ किन्नु पऱ्यो भनेको, हेर्नु आफ्नो मोबाइल छैन, अर्काको मोबाइल कुदाउनुपर्छ भ्लग बनाउनलाई पनि।
यो फोन चाहिँ कसको, तपाईँको होइन र?
होइन किरणको।
कसको? अनि बुढाबुढीको त एउटै त हो नि। यो बुढाबुढी के हो?
अब हाम्रो भेट पनि खासै हुँदैन होला भतिज, म गाउँ गयो भनेदेखि है।
अनि
अब हुनु पनि सक्छ, यो अन्तिम भ्लग पनि हुनसक्छ तपाईँ र मेरो चाहिँ।
ओ my God
त्यही भएर आज के के खुवाउनु छ यसो काकीलाई खुवाउनु होला। तपाईँलाई पनि म मेरो गुरु हुनुहुन्छ है, तपाईँलाई मेरो पैसा आएपछि तपाईँलाई गुरु दक्षिणा गरौँला।
है।
अरे के युट्युबको पैसा आछ भन्छ, खोज्दा खोज्दा नभेटेर भतिजले आज फेरि एकजना भाइसँग भेट गराइदिनु भयो। उहाँहरूसँग कुरा भयो। मेरो युट्युबको बारेमा चाहिँ मेरो के के मिलेको थिएन क्या, आज उहाँहरूले मिलाइदिनु भयो, हेरिदिनु भयो, उहाँलाई thank you so much.
अमूल्य समय निकालेर भए पनि मेरो हेरिदिनु भयो, म ढुक्क भयो अहिले चाहिँ है।
हो।
भतिजको ठुलो हात छ जे होस्, भतिजलाई चाहिँ म कहिले पनि बिर्सिँदिनँ। भतिज जतिसुकै चेन्ज भए पनि तपाईँले पनि मलाई नबिर्सिनु होला है।
अँ।
तपाईँ त अब स्टार मान्छे, त्यसै पनि स्टार अझै झन् स्टार बन्दै हुनुहुन्छ है। भतिज त अब खतरा नि मान्छे नै होइन,
म कसरी खतरा?
तपाईँ मान्छे खतरा। यो अनामनगरको बाटोहरू कतापट्टि गाडी चढ्ने भतिज?
हजुर?
गाडी चाहिँ कतापट्टि चढ्छ? तलै पुग्ने हो। उता पारी चाहिँ थियो रहेछ क्या मोमो भतिज, पारीको होटलमा।
त्यो पारीको होटलमा छ नि, अब त्यो धेरै महँगो छ,
महँगो,
130 रुपियाँ 40 रुपियाँ पर्छ।
हामीसँग पैसा छैन भन्नु न अब, होइन?
ए पैसा छ, पैसा छ।
खै देखाउनु त कति छ?
छ नि हौ पैसा, के देखाउनु? जस आउनेछ हामी।
हामी अगाउने भइहाल्यो नि होइन? हामी मान्छे सिम्पल हो कि, हामी जे खाए पनि अगाउँछौँ।
यस।
अहिले फेरि मोमो पाएन चटपटे नै भए पनि खाइदिन्छौँ होइन?
अँ।
है भतिज?
यस।
कति हँसिलो मुहार लिएर आउनुहुन्छ हाम्रो भतिज पर, लक्षणको हुनुहुन्छ।
है टेरिका।
कति धेरै लक्षण छ क्या तपाईँमा।
म है?
अँ कहिले रिसिनुहुन्न है?
म?
कहिले काहीँ फेरि लास्टै बाउ लाग्नुहुन्छ र
किन?
रक्सी खाएर भन्नु नमिल्ने,
रक्सी त म खान्न। कसैको यादमा।
यस्तो रोडमा नगिदाउनु। मोमो हुन्छ। भतिज र म चाहिँ यहाँनिर, हजुर फोटो खिच्नु भएको। भतिज र म चाहिँ यहाँनिर मोमो खान लगाइरहेको छौँ। मोमोको वेटिङमा छौँ हामी। आमा के गर्नुभएको थियो? भतिज पनि आउँदै हुनुहुन्छ खोटाङमा चाँडै नै। खोटाङतिर गएर भ्लग बनाउनुहुन्छ भतिज पनि भनेको सुनिरहेको छु मैले, अघि भन्नुभएको थियो होइन? भतिज भन्नुभएको थियो है। मोमोको वेटिङमा छौँ हामी।
बबाल छ बबाल।
आज मदर्स डे अनि
ए आमालाई फोन गर्नु पऱ्यो,
फोन गर्नुभयो?
गरेको छैन।
आज मदर्स डे, मेरो चाहिँ स्पेसल केही पनि भएन है। अनि मेरो काकीहरूलाई भेट्नु पनि जानु पाइनँ, म आफ्नै काममा आज बिजी थिएँ है। मम्मीलाई पनि भेट्ने पाएन, मम्मी त अब टाढै हुनुहुन्छ। आमालाई चाहिँ एकछिन बिहान भेटेँ गएर, त्यही भयो मेरो आज मदर्स डे।
म तपाईँको भ्लगबाट आमालाई भन्छु ल।
हुन्छ,
निर्वाचन। हेलो।
को बोलेको?
ए ओ आमा
कताबाट बोल्नु भएको?
मिमी।
को तल्लो किचनमा छ, को उहाँ लगिदिन्छ होइन नि?
ए आमा, ए आमालाई कल गरेको मिमी मैले, म चिरन हो।
ए म त को को भन्छु। ए आमासँग बोल्न, तल्लो किचनमा झरेको होला अहिले।
ए हुन्छ हुन्छ, म भरे गर्छु नि त्यसो भएदेखि है, भरे बेलुकी गर्दा हुन्छ।
ल ल राख है, राख, सन्चो भने।
हस् हुन्छ हुन्छ।
मिमीलाई पनि भन्नु न मदर्स डे।
मिमीले अनि बुझ्नु, अब इङ्ग्लिस त बुझ्नुहुन्न।
आमाको मुख हेर्ने दिन रे आज, आमाको मुख हेर्ने दिन रे। तपाईँ पनि एउटा आमा हुनुहुन्छ, तपाईँलाई आमाको मुख हेर्ने दिनको शुभकामना छ भनेर भनौँ भन्नुभएको हुन्थ्यो नि भनेको के। हरेक नारी।
मैले एउटा भिडियो हेरेको थिएँ कि, त्यस्तो गर्छ क्या, बोल्छ होइन, बोल्छ होइन, बोल्छ बोल्छ अनि तर कुरा चाहिँ सिरियस कुरा गरिरहेको हुन्छ। अनि त्यसपछि गर्छ क्या।
अनि तपाईँको मम्मीसँग बोल्नु भएको हुन्थ्यो नि त
भिडियो बनाउनुको लागि, कन्टेन्ट बनाउनुको लागि कस्तो एकछिन अब म पनि झर्छु नि, अब भरे अब त्यहाँ पर गएर।
होइन? बनाउनु भएको हुन्थ्यो भने अलिक टाढो हुनुहुँदो रहेछ।
अँ होइन, अब तपाईँ अब ल
अलिकति जानु त भति, अलिकति जानु अप्ठ्यारो हुन्छ क्या खानु यसरी क्या।
किन मोमो आइसक्यो हामी दुवैजनाको, अब मोमो खाने हो। तर काकीले धेरै भोक लागिरहेको छ अरे, ल यहाँ छ। भोक धेरै लागेको छ है तपाईँलाई?
हजुर एकदमै धेरै लागिरहेको छ।
भोक जरुरी छ, तर मलाई भोकै लागेको छैन खासमा चाहिँ, साँच्ची हो।
रसैले अगाउने हो क्या, पिरो छैन, पिरो माग्नु त भाइ भति।
सर हामीसँग पिरो छैन सर? छ सर, प्लिज दिनु न सर।
सरी।
म्याम लगाउनुहोस् तपाईँको यो।
होइन तपाईँ लाउनुहोस्, म खानु लागेको।
मिठो छ, मिठो।
दामी छ है,
झोल खाएर हाल्नु पऱ्यो। मिठो छैन?
मिठो छ।
काकीले पनि झोल खाने नि गर्दैन, झोल झोल खाइरहेछ।
होइन कस्तो मिठो छ क्या झोल पनि,
यो झोल चाहिँ बबाल हो। अब हामी चाहिँ अब अरू ठाउँमा चाहिँ अब अरू खाइरहेको ठाउँमा चाहिँ आज बन्द रहेछ होइन, शनिबार पनि हो।
झोलैले अघाउने हो भनौँ।
अनि अरू अरू ठाउँमा चाहिँ हाफ प्लेट मोमो माग्ने, अनि एक बोतल आइहाल्छ, त्यसरी खाइ अगाइहाल्छ, ढुक्कै हो।
झोलले होइन, त्यही हो।
अँ कति भन्दा है? ए 240 ए
खाइसकेको छैन अहिले, किन सोध्नु, थप्नु लाग्यो क्या पैसा पुगेन कि भनेर अगाडि नै।
भयो म होइन हौ। काकीले चाहिँ पानी खाँदै हुनुहुन्छ, अनि पानी खाँदा चाहिँ मिठो भयो होला उहाँलाई। खाने आज पनि मोमो नखाने है? खाने भए खानु है, म पैसा तिर्दिहाल्छु, तपाईँ छैन भनेदेखि।
होइन मलाई पुगेको, पुगेको हौ।
पुग्यो? कसम पुग्यो आमा, कसम?
आमा खाएको मुख हेर्ने दिन आमा कसम खान्छ कसैले।
ए होइन, तर भोक त लागिरहेको होला, खानु कि नत्र? होइन खानु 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 है।
Thank you so much momo खुवाइदिनु भएकोमा, अनि मेरो पैसा पनि तिर्नेवालामा है। Thank you so much भतिजलाई, यति धेरै मलाई हेप्नु भयो आज, खानै नपाएको रहेछ भन्नुभयो है।
तपाईँसँग त छ कि छैन? म सँगै लाग्छ।
पैसा छैन नि हौ, कस्तो दुःख पाइरहेको छु।
अँ छैन है। आज पूजा गरेर आउनु भएको थियो कि के हो?
म बिहान आमाकोमा गएको थिएँ कि, यता पल्लो घरको आमा हुनुहुन्छ नि, उहाँहरूले मलाई टिका लगाइदिनु भएको के, आमाको मुख हेर्नु गएको, दिनु चाहिँ खासै केही पनि दिएन, त्यही चक्लेट दिएँ।
अँ अब हाम्रो मोमोको प्राइस कुरा गरौँ भनेदेखि अब 100, 280, ए 240, 50, 60, 70, 80। ओ my God, कति भयो
हजुर
सर? कति भयो हाम्रो सर? 300 भयो।
फ्याट्ट निकाल्नु त ल भतिज 300 रुपियाँ। पैसा चाहिँ भतिजले तिर्नु भनेको नतिर्ने अरे छैन अरे, अब मसँग पनि पैसा छैन, अब हामी भाडा माझेर जानु पर्ला है भतिज। भतिजसँग पनि छैन अरे के पैसा, मसँग पनि छैन नि त। भतिजले खुवाउँछु भन्नुभएको थियो, अनि फेरि भतिजले सोच्नु भएछ मसँग पैसा छ भनेर, बेइज्जत भए,
देख्नुभयो तपाईँहरूले, यो त मैले अघि भनेको थिएँ नि ट्रेलर मात्रै भन्दा अहिले यहाँ पिक्चर सुरु भइसक्यो। अब चाहिँ पिक्चर सुरु भयो। अब चाहिँ
बेइज्जतै भयो हाम्रो, पैसा दिनु
मैले दिइसकेको, मैले पैसा दिइसकेको।
दिनु भएको छैन भतिजले, मैले दिएको।
ल हिँड्छौँ।
म चाहिँ भतिजलाई खोजे खोजे स्वात्तै निस्किराख्नु भएको थिएँ, कहाँ जानुभएछ भने त पर गएर बसिरहनु, ऊ पर गएर बसिराख्नु भएको रहेछ। म चाहिँ खोजी हिँड्छु क्या भतिज तपाईँलाई।
आमा फोन आएको, आमा फोन गर्छु, आमालाई फोन गर्छु।
हजुर यहाँ बसेर
ए आमा के गर्दै हुनुहुन्छ?
बसिरहेको छ यहाँ।
ए
हल्ला बेसी भयो कि?
ओ मैले त्यति कल गरेको, आज आमाको मुख हेर्न दिन रहेछ, अनि त्यही भएर फोन मात्रै गरेको।
ए ल ल,
अब आउनु त अब हजुर
फोनबाट देखेँ त, फोनबाट मलाई।
ए फोनबाट देखाएँ होइन, अब यतिकै सम्झेको।
ए यता आउने
हजुर
आउँदैन कि त?
अँ आज आउँदिनँ आमा म, अब ए अब मेरो जन्मदिनको दिन आउँछु।
अनि जन्मदिनको दिन त के आइज त आज
आज आउँदिनँ म, भोलि मेरो काम छ, अहिले बिहान बिहान मेरो काम भइरहेछ। काम भन्दा पनि
के छ?
अब मेरो कामहरू छ, त्यो ट्रेनिङ गर्दैछु म, अनि काम गर्नुपर्छ, त्यही भएर म आउँदिनँ। म त्यो जन्मदिन चाहिँ आउँछु।
आज आएको आउने मैले माथि ल्याएर हिँड्थेँ।
ए म त होइन, आज आउँदैन म, भोलि बिहान जानुपर्छ, अनि वहाँबाट आउँदा भेट्दैन, ढिलो हुन्छ नि त, अनि त्यही भएर।
म त सम्झिन्छ कि सम्झिँदैन भनेर यस्तो लागेर बसेको, सम्झिँदै सम्झिँदैन।
सम्झेको नि हौ, सम्झेको नि। अँ म सहरको बिचमा, अँ म आमा होइन, म सहरको बिचमा एक्लै भएँ आमा। अँ अँ हो नि, त्यो अब हुन्छ, अब त्यो विभिन्न कुराहरूले अब समस्या पर्छ, फोन कराइसक्यो के दिएको चिनो हाल्यौ कि राख्यौ।
बाइक ए भतिज बाइक कहाँ राख्नु भएको छ?
बाइक कहाँ राख्नु भएको छ भन्नु? मैले बाइक उता पर नयाँ बाटोसम्म राखेको छु,
अँ त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्ने होला, अनि त्यहाँदेखि चाहिँ तपाईँको बाइकमा जानुपर्ने होला होइन हामी?
त्यहाँसम्म जानुपर्छ। यस
तपाईँको बाइकमा पो कहिले पुग्ने कि बाइक भएको ठाउँको?
बाइक भएको कुरा धेरै छैन अब, धेरै छैन अब।
भतिजको बाइक यस्तो खतरा जस्तो देख्न सक्नुहुन्छ नि तपाईँहरूले गाइस। भतिजको बाइक चाहिँ कहाँ रहेछ हेर्नु सक्नुहुन्छ अहिले। यस्तो खतरा बाइक किन्नु भएको छ हाम्रो भतिजले। आमामा म दङ्ग परेको।
ए ल
भतिजको बाइक कहाँ राख्नु भएको रहेछ हेरौँ है हामी पनि। वा कस्तो दामी फुलहरू पो रहेछ, बुकीहरू, सब्जी, कस्तो फ्रेस फ्रेस टमाटरहरू, आमा तरकारी। यतातिर रोइला हुँदो रहेछ रातिको। किन हेर्नु भयो? चोर्नु लाग्नुभयो क्या? झुम्काहरू क्या दामी दामी रहेछ हौ। आम्मामा
यहाँ फेरेको छन्।
झुम्काहरू चाहिँ
ओइ मैले आरएनबी कहाँ देखिरहेको।
यस्तो मेला लाग्दो रहेछ बेलुका बेलुका भएपछि यहाँ। बाइक खै बाइक? यही हो, खतरा रहेछ त। खै चाबी? चाबी खै तपाईँको? भतिजको बाइक चाहिँ यो रहेछ है। यही होला जस्तो मलाई, त्यता छैन यता छ। यसैमा जाँदा पनि पुगिन्छ नि भतिज। है नगर्नु, पुलिसले अहिले पक्रिन्छ। भतिजको नयाँ बाइक देख्नुभयो? पछाडिपट्टि आउँदैछ क्या हाम्रो बाइक चाहिँ स्पेसल। बिचरा भतिज। ए नचढ्नु अहिले, नखान्छ। मैले त बाइक चोर हो भनेर अहिले उडाइदिन्छ है। भतिज दुनियाँ ए समाजको अगाडि कसरी तपाईँले यस्तो कदम चाल्न सक्नुहुन्छ सुपरस्टार भएर? ऊ आयो हाम्रो भतिज गाडी। ए होइन, के साह्रो रहर लागेको हाम्रो भतिजलाई बाइक चढ्नुलाई। कस्तो बस्नु हौ? छ्या, यता आउनु, लाजे मर्छ।
ढिलो भयो नि, ढिलो भइसक्यो,
ऊ परपट्टि कराउँदैछ है। कसको बाइक हो यो?
ढिलो भइसक्यो, मार्दैन आउनु छिटो।
छिराउनु भतिज, लाजी टेन्सन नगर्नु हौ। यही काठमाडौँ सहरमा तपाईँको बाइक आउँछ यहाँ, बुलेट बाइक आइसक्यो। आमा त्यसरी दौडिनु हुँदो रहेछ गाडी हान्दै नि त, पेन चुहाउँदै चुहाउँदै।
अहिले चाहिँ हामी बाइकमा चढिसकेका छौँ। ए कस्तो लाग्छ बाइकमा चढ्दाखेरि?
हजुर एकदम रमाइलो लागिरहेछ बाइकमा चढ्दा।
गुड,
तपाईँलाई कस्तो लागिरहेछ बाइकमा चढ्दा भतिज? कस्तो दामी लागिरहेछ तपाईँलाई?
दामी।
झन्डै पुलिसले पक्रेर होइन।
नभए त्यही हाल्ने होला, पुलिसले पक्रियो भने पक्रियो भनेर हाल्ने होला है।
भतिजले चाहिँ आज बाइकमा चढ्ने भनेर उहाँको नयाँ बाइक छ जाऊँ भनेर हामी चाहिँ चढिरहेको थियौँ, तर अरू केहीको बाइक रहेछ। अनि पसेर अनि चलाउनु भएको थियो, स्टार्ट गर्नुभएको थियो, अनि पुलिस आएर भतिजलाई लखेट्नु भयो। आज चाहिँ उहाँहरू सबैजना हामी चाहिँ अब बाइकमा यति धेरै अटिन्छ है दिदी, हामी बाइकमा धेरैजना अटिन्छ नि त। आमामा झमक्कै रातै पऱ्यो आज त। भतिज रातै पऱ्यो त है।
अँ खोज्दा आएको रोक्नु न, यसो रोक्नु न,
हजुर किन?
राम्रो आएन।
ओके गाइस, म चाहिँ जाँदाखेरि चाहिँ एकदमै उज्यालोमा गएको, तर एकदमै ढिलो भयो। के भयो के भयो, ढिलो भयो, अलिकति कामहरू ढिलो भयो, त्यही भएर बल्ल अब घर आइपुग्नु लाग्यो।
सो उहाँ अब शेर्नी नै हो, अब फेरि निस्किनु भएको छ सिकार गर्नलाई। सो
सिकार गर्नलाई निस्किँदैछु अब, तर जे पनि हुनसक्छ
सिकार गर्नलाई उहाँ शेर हो। राम्रो, यति चाँडो छोटो समयमा यति धेरै सफलता प्राप्त गर्नुभयो कि यति धेरै माया पाउनुभयो। माया पाएको भन्दा पनि माया पनि पाएको। सुरुमा त उहाँ नै आफू एक्टिभ हुनुहुन्थ्यो भ्लग बनाउनमा, त्यसपछि उहाँले
होइन। सुरुमा त तपाईँको ठुलो हात छ नि, तपाईँको भ्लगमा आएँ, सबैजनाले चिन्नुभयो र पो मलाई साथ दिनुभयो त, सपोर्ट गर्नुभयो त,
सो हाम्रो दाइले पनि हेरिदिनुहुन्छ। सो हाम्रो दादाले पनि एक झलक।
नत्र भनेदेखि मलाई अब कसैले चिन्नुहुन्थेन। अनि
सुरुमा चाहिँ उहाँ आफू एक्टिभ हुनुहुन्थ्यो, त्यसपछि तपाईँहरूले माया गरिदिनु भएको यतिको चाहिँ। सो केमिस्ट्री मिल्यो सो अडियन्सको र काकीको चाहिँ। सो उहाँहरूले जुन तरिकाले आफू प्रस्तुत हुनुहुन्छ भ्लगमा त्यो एकदमै राम्रो छ, राम्रो भएर त मन पराउनु भएको। सो यतिकै त 16,000 सब्सक्राइब गरिदेऊ गरिदेऊ भन्दा त्यो कसैले गर्ने होइन, एक दुईजनाले त गर्दैला होइन, एक दुईजना हुन्छ जो त्यतिकै होपमा होप थप्नलाई सो सब्सक्राइब गरिदिनुहुन्छ। तर 16,000 भनेको त यार not a joke है, 17,000 पुग्नु लागेको छ। अब अलिक धेरै सपोर्ट गरिदिनु होला उहाँको एक्टिभिटी हेरेर।
छैन।
सो त्यतिकै चाहिँ माया नगर्नु होला। सो उहाँको राम्रो राम्रो कन्टेन्टहरू आयो भनेदेखि त अफकोर्स तपाईँहरूले सपोर्ट गरि नै हाल्नुहुन्छ। सो नराम्रो भए तापनि सब्सक्राइब चाहिँ गरेर राख्नु होला, किनकि पछि कुनै
दिनभर राम्रो भिडियो पनि आउन सक्छ होइन।
दिन चाहिँ तपाईँहरू सन्देशमूलक भिडियोहरू अनि कुनै दिन चाहिँ राम्रो। सो उहाँ गाउँ पनि जानु लाग्नु भएको छ, गाउँमा गएर उहाँले चाहिँ बेस्ट बेस्ट भिडियोहरू गाउँको जुन तपाईँहरू हुर्किनु भएको गाउँठाउँको त्यो दृश्यहरू उहाँहरूले चाहिँ तपाईँहरूलाई कैद गरेर देखाउँदाखेरि तपाईँहरूको मन हर्षित हुनेछ। अफकोर्स केही दिन उहाँहरूले अझै पनि भिडियो बनाउन पाउनुहुन्न होला। सो बनाए अलिक केही दिनपछि आए पनि राम्रोसँगले आउनुहुन्छ, सब्सक्राइब गरेर राख्नु होला। सो अनि बेल आइकन पनि थिच्नु होला, सो नजिकै घन्टी हुन्छ, अनि त्यहाँ चाहिँ जो उहाँहरूले भिडियो अपलोड गर्दाखेरि तपाईँलाई सबैभन्दा सुरुमा आउँछ, तपाईँहरूले देख्न पाउनुहुन्छ।
सो
अनि तपाईँहरूले कमेन्ट गर्नु होला कि I am a first viewer, comment my comment reply भनिदिनु होला। त्यही हो। अनि
अनि तपाईँहरू बिना त हाम्रो केही पनि छैन नि त वास्तवमा भन्नुपर्दा होइन।
हो
हजुरहरूले हेरिदिनुहुन्छ अनि त्यति धेरै माया दिनुहुन्छ र पो हामीलाई पनि एकदमै जागर चलेर आउँछ, बनाउनु पर्ने रहेछ है, हामीलाई पनि कसैले माया गर्नु हुँदो रहेछ है भन्ने हुन्छ होइन।
अफकोर्स
एकदमै खुसी लाग्छ, नभएको जागर पनि निकाल्नु मन लाग्छ होइन, जस्तै टेन्सनमा भए पनि।
ल Thank you so much.
सधैँभरि यसरी नै हामीलाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much all.
ल बाई बाई। अब चाहिँ मेरो रुम पनि आइसक्यो, तपाईँ चाहिँ यता, म चाहिँ यता।
Okay, bye bye everyone. Okay, bye bye.
Bye.